नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने पाकिस्तान उडे। उड्नु अगाडि सन्दीपको बोली, जतिसुकै समस्या भए पनि खेल खेल्न म तयार छु। पत्रकारलाई ज्ञानेन्द्र शाहीको धम्की, अपराधको मुद्दा लगाएर फसाइदिन्छु, पत्रकार महासंघको कडा आपत्ति। टिकापुर जग्गा प्रकरण, आर्जु देउवाको भनाई, त्यति बेला मैले टिकापुरमा 50,000 तिरेर 3 कट्टा जग्गा किनेकी हुँ। केपी ओलीले सुरु गरे, शेरबहादुर देउवाले अगाडि बढाए, प्रचण्डले उद्घाटन गरे। प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई ललितपुरमा विलासी आवास। शल्यक्रिया गर्दा बिरामीको मृत्यु, पैसा दिएर चुप लाग्न अस्पतालले दबाब दिएको दाबी। पत्थरीका बिरामीको मृगौला झिकेपछि मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले उम्मेदवारी फिर्ता लिएपछि उद्योग समिति सभापतिमा जनमतका अब्दुल खान सर्वसम्मत। सर्वोच्चमा स्वचालित पेशी प्रणालीको थालनी। बाबुराम भट्टराईको विश्लेषण, नेपाल, भारत, चीन र अमेरिकाको त्रिपक्षीय द्वन्द्वको भूसामरिक भुमरीमा पर्दैछ। गौर घटनाको मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालत जाने प्रभु शाहको चेतावनी। राप्रपामा फेरि विवाद, वरिष्ठ उपाध्यक्षलाई बाइपास गर्दै उपाध्यक्षलाई कार्यभार दिएपछि किचलो। सत्तामा जानुपर्ने र जानु नहुने विषयमा नेतृत्वभित्र दुई धार। कोशीमा आइतबारदेखि बजेट होलिडे, के केमा पर्छ प्रभाव, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। जनै पूर्णिमा र गाई जात्राको तिथि पालिका पछि फरक फरक। एउटा व्यक्तिको एउटा ऋण निष्क्रिय भएमा अरू पनि सूक्ष्म निगरानीमा पर्ने। चालु पुँजी कर्जामा राष्ट्र ब्याङ्क लचक, उत्पादनमूलक क्षेत्रमा 3 करोडसम्म मापदण्ड नलाग्ने। युद्ध सुरु भए यता पहिलो पटक राजधानी बाहिरको भ्रमणमा निस्किए जनरल कमान्डर बुहान। र नाइल बाँध विवाद, इजिप्ट, इथियोपिया र सुडान बीच पुनः वार्ता सुरु। यी र यस्तै समाचारसहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछाने पाकिस्तान उडेको सम्बन्धी प्रसङ्गबाट। एसिया कप खेल्न क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान प्रस्थान गरेका छन्। लामिछानेलाई विदाई गर्न राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ आफै विमानस्थल पुग्नु भएको थियो। सन्दीप गएसँगै नेपाली टिम पूर्ण हुने उहाँको विश्वास छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै सन्दीपले एसिया कप खेल्नका लागि आफू फिट रहेको बताएका छन्। जीवनको कठिन समय भए पनि आफूले सकेको अभ्यास गरेको भन्दै उनले भनेका छन्, खेल्नका लागि म तयार छु, आशा छ एसिया कपमा राम्रो गर्नेछौँ। टिमसँग घुलमिल हुन समय नलाग्ने भन्दै उनले एसिया कपमा राम्रो गर्ने विश्वास व्यक्त गरे। नेपालले पाकिस्तान र भारतसँग खेल्नेछ। सन्दीपले भने, त्यो खेलमा हारजित भन्दा पनि हामीले त्यहाँबाट सिक्न सक्ने कुरा महत्त्वपूर्ण हुनेछ। हामीलाई जति आउँछ त्यो दिल खोलेर खेल्नेछौँ। यो खुसीको एउटा पर्व जस्तो हो। सधैँ यस्तो टिमसँग खेल्न पाउँदैनौँ। आगामी दिनमा पनि यस्ता टिमसँग कसरी निरन्तर खेल्ने वातावरण बनाउनेतर्फ सोच्नु परेमा जोड दिनुभयो। समाचारको विषयलाई लिएर राप्रपा सांसद ज्ञानबहादुर शाही र उनका सहयोगीले पत्रकारलाई धम्काएको भन्दै नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। नीति न्युज.कममा कार्यरत पत्रकार शङ्कर तिवारीलाई शाहीका सहयोगी बताउने व्यक्तिले जे पनि गर्न सक्छु भन्दै घरमै गएर धम्की दिएको महासंघको भनाइ छ। महासंघ काठमाडौँ शाखाका अनुसार भदौ 7 गते बुधबार पत्रिकाको काम सकाएर घर फर्कँदै गर्दा पत्रकार तिवारीलाई काठमाडौँको बिजुली बजारको पुलमा प्रतिनिधि सभा सदस्य शाहीको नाम लिँदै दुईजनाले धम्काएका थिए। त्यसअघि जघन्य अपराधको मुद्दा लगाएर फसाइदिने भन्दै प्रतिनिधि सभा सदस्य शाहीले समेत सामाजिक सञ्जाल मार्फत सन्देश पठाएर धम्काएको महासंघले जनाएको छ। समाचारको विषयमा कुनै गुनासो भए प्रेस काउन्सिल वा अन्य विद्यमान कानुनी उपचारको माध्यमबाट सल्टाउनुको साटो सार्वजनिक पदधारी व्यक्ति र उनका सहयोगी लगायतले गरेको यो हरकत स्वतन्त्र पत्रकारितामाथिको ज्यादती हो, महासचिव रोशनपुरले भन्नुभएको छ। पत्रकारमाथिको यो ज्यादतीमा संलग्नलाई कानुन बमोजिम कारबाही गरी प्रेसको सुरक्षामा गम्भीर हुन प्रहरी प्रशासनसँग माग गर्दै पत्रकारलाई धम्काएर स्वतन्त्र पत्रकारितामा आघात पुर्याउने कार्य बन्द गर्न सम्बन्धित पक्षको ध्यानकर्षण गराउँदछ, विज्ञप्तिमा भनिएको छ। यसैबीच अनलाइन टिभी पत्रकार सङ्घका उपाध्यक्ष कुशलव केसीलाई अज्ञात व्यक्तिले फोन गरी ज्यान मार्ने धम्की दिएको महासङ्घको भनाइ छ। भदौ 5 गते मङ्गलबार बेलुकी 8 बजे कुनै पार्टीको कार्यकर्ता बताउने अज्ञात व्यक्तिले फोन गरी गोली हान्ने, खुकुरी प्रहार गर्ने, मार्ने लगायतको धम्की दिएको उपाध्यक्ष केसीले महासङ्घमा जानकारी गराएका छन्।
काठमाडौँ महानगरपालिकाले सडकमा निर्माण सामग्री राखेको भन्दै 25,000 रुपियाँ जरिवाना गरेको छ। महानगर प्रहरीले काठमाडौँ महानगरपालिका 9 को रातो पुलमा सडकमै निर्माण सामग्री राखेर अवरुद्ध गरेको भन्दै जरिवाना तिराएको हो। स्थानीय रामकुमार थापालाई महानगरपालिकाले प्रशासनिक दण्ड जरिवाना स्वरूप रकम तिराएको जनाएको छ। यसअघि महानगरपालिकाले सडकमा फोहोर फाल्ने, खुल्ला स्थानमा आगो बाल्ने लगायतलाई पनि जरिवाना गर्दै आएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसकी सांसद आर्जु राणाले आफूले टिकापुरमा जग्गा खरिद गरेको भन्दै त्यसमा विवाद नभएको जिकिर गरेकी छन्। प्रति कट्टा 15,000 रुपियाँका दरले 50,000 दिएर 3 कट्टा 7 धुर जग्गा किनेको उनको तर्क छ। टिकापुर जग्गा अनियमितता प्रकरणमा गरेको अनुसन्धानका क्रममा टिकापुर विकास समितिका नाममा बाँडिएको जग्गा मध्ये आर्जुको नाममा 3 कट्टा 7 धुर जग्गा फेला परेको थियो। अनियमित रूपमा बाँडिएको जग्गा अनुसन्धानका क्रममा आर्जु राणादेखि नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीसम्म मुछिएको बारे अनलाइन खबरले गरेको स्थलगत रिपोर्टिङ 8 भदौमा प्रकाशित भएको थियो। यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेको छ। त्यसपछि आर्जुले आफूले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहलाई सम्पर्क गरेर यसबारे सोधेको उनले बताएकी छन्। टिकापुरमा राजा महेन्द्रले पहाडीहरूलाई बसोबास गर्ने भनेर त्यसबेलाका मन्त्री खड्कबहादुर सिंहलाई अराई बक्सेको रहेछ। त्यसबेला पुनर्वास भन्ने हुन्थ्यो। सामाजिक सञ्जाल टिकटकमा डाक्टर आर्जु राणा देउवा नामक एकाउन्ट मार्फत सार्वजनिक भिडियोमा उनले भनेकी छन्, पछि व्यवस्था परिवर्तन भएपछि कङ्ग्रेसको सरकार हुँदा अछामका देवेन्द्र बहादुर शाह समितिको अध्यक्ष हुनुहुन्थ्यो। त्यसबेला भक्तबहादुर बरायल मन्त्री हुनुहुन्थ्यो। एक दिन उहाँले मलाई फोन गरेर जग्गा किन्ने भन्नुभएको थियो। त्यसबेला आफूले टिकापुरको नाम समेत नसुनेको भन्दै उनले भनेकी छन्, बर्दिया कैलाली थाहा थियो, टिकापुर थाहा थिएन। कहाँ हो यो भनेको, यो अलि अनाकान्टर छ, राम्रै हुन्छ, सस्तो पनि छ, किनी बक्सियोस् भनेका थिए। त्यसपछि आफूले हुन्छ नि त भनेर पैसा सोद्धा 50,000 रुपियाँ भनेको उनले बताएका छन्। त्यो बेला एक कट्टाको 15,000को दरले 3 कट्टा 7 धुर जग्गा आएको उनले बताएका छन्। फकिरसिंह कठायत आफ्नै पार्टीको अध्यक्ष बन्नुभयो। समितिले आफ्नै रुल बनाएर दिन पाउने रहेछ। बीचमा अर्को पार्टीको मान्छे आयो, उहाँको नाम म लिँदिनँ उहाँले भन्नुभएको छ। उहाँले खड्कबहादुर सिंहको पालामा एक कट्टाको 1,000को दरको नक्कली बनाएर पूर्जा आह्वान गर्नुभएछ। त्यो बेला कसले किन्नुभएको थियो, त्यो मान्छेहरू फेरि लिन आउनुहोस् भनेर आह्वान गरेको रहेछ। यो विषयमा मात्र उजुरी परेको भन्दै उहाँले भन्नुभएको छ, त्योभन्दा पहिले पनि उजुरी परेको थियो, के के गरेर मिलाए बन्द भएको रहेछ। अहिले उजुरी चाहिँ नेपाली कङ्ग्रेसकै साथीहरूले खोलाएको हो। अहिले रेशम चौधरीको नाम पनि आएको भन्दै उहाँको हकमा कहिले किनेको भन्ने थाहा नभएको उहाँले बताउनुभयो। मेरो नामको जग्गाको विषयमा पहिल्यैदेखि सम्पत्ति विवरणमा पनि उल्लेख छ, यसमा कैफियत छैन, आर्जुले भन्नुभएको छ। अनलाइन खबरले प्राप्त गरेको कागजातमा आर्जुले 13 वैशाख 2054मा टिकापुर विकास समितिमा दिएको निवेदनका आधारमा त्यसको 2 दिनपछि 3 कट्टा 7 धुर जग्गा लिएको देखिन्छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललितपुरको भैँसीपाटीमा प्रदेश प्रमुख तथा मुख्यमन्त्रीहरूको सम्पर्क कार्यालय र आवासीय भवनको उद्घाटन गर्नुभयो। ताम्रपत्र शिलान्यास र वृक्षारोपण गरेर उहाँले सातवटै प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई दिन तयार गरिएको भवन उद्घाटन गर्नुभयो। आइतबार नै मुख्यमन्त्री र प्रदेश प्रमुखहरूले कार्यालय भवनको साँचो जिम्मा लिएका छन्। सैबु आवास क्षेत्रको 27 रोपनी 12 आना जमिनमा एउटै आवास क्षेत्रभित्र सातवटा ठूला भवनहरू बनाइएको छ। सरकारले औसत एउटा भवन निर्माण गर्न जग्गाको मूल्य बाहेक करिब 12.5 करोड रुपियाँ खर्च गरेको छ। सबै भवनहरूको लागत करिब 85 करोड रुपियाँ छ। सहरी विकास मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठका अनुसार प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई राजधानीमा भवन बनाउने सरकारी नीति अनुरूप ती भवन निर्माण गरिएको हो। उहाँहरूलाई काठमाडौँमा सम्पर्क कार्यालय राख्न र यहाँ आउँदा बास बस्न भवन निर्माण गरिएको हो। उहाँले भन्नुभयो, एकै ठाउँमा रहेका सातवटै प्रदेशका यी भवनहरूले अन्तर सरकारी समन्वयनमा सघाउने अपेक्षा गरेका छौँ। उहाँका अनुसार भवन निर्माण गरिएको संयुक्त आवास क्षेत्रको सुरक्षाका लागि सहरी विकास मन्त्रालयले गृह मन्त्रालयसँग अनुरोध गरिसकेको छ। भवन रहेको क्षेत्रको बीचमा वाटर फाउन्टेन निर्माण गरिएको छ। बगैँचा बनाएर फलफुलका बोट बिरुवा रोपिएका छन्। भवनमा बोरिङको पानी आपूर्ति गर्ने गरी 1,27,000 लिटरको भूमिगत ट्याङ्की निर्माण गरिएको छ। आकाशे पानी सङ्कलन गर्न 60,000 लिटरको अर्को ट्याङ्की बनाइएको छ। फोहोर पानी प्रशोधन गर्न प्रशोधन केन्द्र पनि निर्माण गरिएको छ। आवासीय भवनहरूमा विद्युत अवरुद्ध भएमा डिजल जेनेरेटरबाट विद्युत आपूर्ति हुने व्यवस्था मिलाइएको छ। लहरे बनेका भवनहरूमा सातवटा प्रदेशको नाम लेखिएको छ। सातवटा भवनलाई 14वटा ब्लकमा विभाजन गरिएको छ। सबै भवनको डिजाइन एकै खालको छ। यसको भित्रका ब्लक र इन्टेरियरसम्मको डिजाइन पनि समान छ।
प्रत्येक भवनमा एकातर्फको ब्लकमा प्रदेश प्रमुख र अर्कोतर्फ मुख्यमन्त्रीको कार्यालय तथा निवास राखिएको छ। विशेष भवन निर्माण आयोजनाकी आर्किटेक्ट इन्जिनियर अस्मिता शाक्यका अनुसार प्रत्येक ब्लकमा छिर्नसाथ सुरुमै रिसेप्सन डेस्क हुन्छ। सो कक्षमा आगन्तुकहरूलाई कुर्नका लागि आरामदायी सोफा सेट सजाइएको छ। सोसँगै प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि कार्यालय छ। मुख्यमन्त्री वा प्रदेश प्रमुखका सहयोगी तथा स्वकीय सचिवका लागि अर्को कार्यकक्ष पनि छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि एट्याच बाथरुम सहितको मास्टर बेडरुम छ। परिवारका सदस्यका लागि अर्को बेडरुम पनि छ। त्यस्तै तलामा अध्ययन कक्ष र योग कक्ष पनि बनाइएको छ। दोस्रो तलामा फ्यामिली बैठक कक्ष छ। पाहुना सुत्न बस्न छुट्टै कोठा छ। आधुनिक सजावट सहितको भान्सा कोठा र भण्डार कक्ष पनि छ। यसरी प्रदेश प्रमुख तथा मुख्यमन्त्रीहरूलाई काठमाडौँ आउँदा विलासी सुविधासहित बस्न पाउने गरी भवन तयार गरिएको छ। सहरी विकास सचिव श्रेष्ठ यो भवन सञ्चालन तथा व्यवस्थापनका लागि एउटा कार्यविधि बनाइने बताउनुहुन्छ। सङ्घीय सरकारले तोके अनुसार नै मुख्यमन्त्री र प्रदेश प्रमुखहरूले कार्यालय र आवास व्यवस्थापन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँहरूले तयार राखिदिन भनेको 3 दिनभित्र सबै सरसफाई र व्यवस्थापनको काम सकेर जिम्मा दिन्छौँ, श्रेष्ठले भन्नुभयो। केही भवनमा टिभी र पर्दा जोड्न बाँकी छ। 2076 असोजमा यी भवन निर्माण गर्न केसी समानान्तर जेबीले ठेक्का पाएको थियो। इन्टेरियर डिजाइनको काम भने न्यू टेक्निकल इन्फ्रा जेबीले पाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले यो भवन निर्माण गर्ने निर्णय गरेको थियो। हाल सरकारले धापाखेलको डाउनटाउन अपार्टमेन्टमा प्रदेश प्रमुख तथा मुख्यमन्त्रीका लागि मासिक 7 लाख रुपियाँ भाडामा लिएर प्रयोग गर्न दिएको छ। अब उनीहरू भैँसेपाटी सर्नेछन्। यता सामाजिक सञ्जालमा यसको व्यापक विरोध भइरहेको छ। प्रदेशहरूले कानुन समेत नपाएको सन्दर्भमा उनीहरूलाई आलिसान भवन निर्माण गरिएको छ। व्यवसायी र जनता कर वृद्धिका कारण मर्कामा परेका छन्। समय प्रतिकूल छ। यो भवन निर्माण केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले गर्यो। शेरबहादुर देउवा नेतृत्वको सरकारले निरन्तरता दियो र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यसको उद्घाटन गरेको छ। जसले जसरी निर्माण गरे पनि दुर्गमका मानिसहरू अस्पताल जान नपाएर छटपटाइरहेको समयमा यस्ता आलिसान बङ्गलाहरू बनाएर प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूलाई दिइरहँदा आम मानिसहरूले यसको व्यापक विरोध गरिरहेका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका 10 शिवनगरका 55 वर्षीय एजनलाल चौधरीको पत्थरीको शल्यक्रिया गर्ने क्रममा अत्याधिक रक्तस्राव भएपछि आइतबार राति मृत्यु भएको छ। शल्यक्रिया गर्ने चिकित्सकले सुरुमा शल्यक्रिया सफल रहेको भने पनि पछि अत्याधिक रक्तस्राव भएको जानकारी दिँदै मृगौला नै झिकेपछि बिरामीको मृत्यु भएको परिवारले बताएका छन्। चौधरीका भतिजा राजकुमार चौधरीले अस्पतालका अध्यक्ष महेश जोशीले बिरामीको मृत्यु भएपछि बोलाएर बिरामीको मृत्यु भइसक्यो, कति पैसा चाहिन्छ लिनुहोस्, हल्ला नगरिदिनुहोस्, लैजानुहोस् भनेको दावी समेत गरेका छन्। यसबारे बुझ्दा अस्पतालका अध्यक्ष जोशीले बिरामीको मृत्यु भएको पुष्टि गर्दै आफन्तलाई जानकारी पनि गराइसकेको मात्रै प्रतिक्रिया दिनुभयो। धनगढी स्थित स्वस्तिक मल्टी स्पेसालिटी अस्पताल प्रालीमा शुक्रबार भर्ना भएका चौधरीको बायाँ मृगौलामा 2वटा र दायाँ मृगौलामा एउटा पत्थरी छ भन्दै बायाँ मृगौलाको पत्थरी झिक्न शल्यक्रिया गरिएको थियो। बिरामीका भतिजा राजकुमार चौधरीका अनुसार दिउँसो 3 बजे शल्यक्रिया सुरु गरिएको थियो। अपरेसन सकिएपछि डाक्टरले सुरुमा अपरेसन राम्रो भयो भने झिकेको पत्थरी पनि देखाए। हामी खुसी भयौँ, उनले भनेका छन्। करिब 1 घन्टापछि भेट्न गयौँ, बुबाले पेट दुख्यो भन्नुभयो। हामीले डाक्टरलाई भन्यौँ, डाक्टरले सुई लगाए तर निको भएन, पेट फुल्न थाल्यो। त्यसपछि हामी आत्तियौँ। राजकुमारका अनुसार राति 8 बजीतिर बिरामीलाई धेरै अप्ठ्यारो भयो। त्यसपछि फेरि डाक्टरलाई जानकारी गरायौँ अनि डाक्टरले त किडनीको नसा काटियो, अत्याधिक रक्तस्राव भयो, अब बिरामीको ज्यान छान्ने कि किडनी छान्ने पो भन्न थाले। त्यसपछि बाध्यतावश हामीले किडनी झिकेर निको हुने भए बरु किडनी झिकिदिनुहोस्, हामी ज्यान रोज्छौँ भन्यौँ। चौधरीले भने राति 2 बजे किडनी पनि निकाले, ल ज्यान दिए भने। तर फेरि आइतबार बिहान अस्पताल प्रशासनका व्यक्तिहरूले बिरामीको अवस्था क्रिटिकल छ भन्न थाले। बिरामीलाई आइसियुमै राखिएको थियो। हामी भेट्न गयौँ, उहाँको त सास मात्रै बाँकी थियो। चौधरीले भन्नुभयो, दिउँसो 2 बजे त डाक्टरले अब बचाउन सकिँदैन भन्न थाले। चौधरीका अनुसार त्यसै क्रममा आइतबार राति अस्पतालका अध्यक्ष महेश जोशीले उनीहरूलाई पैसाको प्रलोभन समेत देखाएका हुन्। घरको सिँढीबाट लडेर चोट लागेपछि उपचारका लागि धनगढी ल्याइएका मृतक चौधरीको स्वास्थ्य परीक्षणका क्रममा मृगौलामा पत्थरी रहेको थाहा भएपछि शल्यक्रिया गर्ने कुरा भएको थियो। मृतक चौधरीका भतिजाका अनुसार अस्पतालले 1 लाखमा पत्थरीको शल्यक्रिया गर्ने भन्ने कुरा भएको थियो। चिकित्सकको लापरवाहीका कारण आफ्नो बिरामीको मृत्यु भएको दावी गर्दै चौधरी परिवारले मृतकको शव बुझ्न मानेको छैन। यस विषयमा जिल्ला प्रशासन कार्यालयमा छलफल भइरहेको जानकारी प्राप्त भएको छ।
दार्चुलामा शरीरमा मट्टीतेल छर्केर आगो लगाएर आत्मदाहको प्रयास गरेकी महिलाको मृत्यु भएको छ। आइतबार घरमा कोही नभएको बेला शरीरमा आगो लगाएकी शैल्यशेखर नगरपालिका 5 सेतकलाकी 45 वर्षीय सुना साउदको मृत्यु भएको प्रहरीले जनाएको छ। दार्चुलाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले गोकुलेश्वर अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि धनगढी ल्याउने क्रममा बाटोमै उनको मृत्यु भएको हो। पाण्डेका अनुसार बैतडीको पाटन पुग्ने बेला साउदको मृत्यु भएको थियो। घरमा कोही नभएको बेला शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी साउदको 80% शरीर जलिसकेको डीएसपी पाण्डेले बताउनुभयो। प्रहरीका अनुसार घरमा श्रीमान श्रीमती बस्ने गरेकोमा श्रीमान बजारतिर गएका बेला उनले आगो लगाएकी थिइन्। उनको आत्महत्याको कारण भने खुलेको छैन। डोल्पा सदरमुकाम दुनै स्थित नेपाली सेनाको नन्द बक्स गुल्मका प्रमुख विमल पण्डित सम्पर्कविहीन भएका छन्। गए रातिदेखि पण्डित सम्पर्कविहीन भएपछि खोजीमा सेनासहित नेपाल प्रहरीको टोली पनि परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले जानकारी दिनुभयो। बडीगार्डलाई पनि छोडेर एक्लै निस्किनु भएको हुँदा हिजोदेखि सम्पर्कमा नआएको खबर भएपछि खोजीमा टोली परिचालन गरेका छौँ। उहाँले भन्नुभयो, अहिले यहाँ नेटवर्कको समस्या पनि छ, त्यसैले खोजीमा केही जटिलता छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको अभियोगमा पूर्वपक्षका लागि जेलमा रहेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल पत्नी कौशिला रिजालले अप्रमाणित र अवाञ्छित अभियोगमा आफ्ना पतिलाई थुनिएको भन्दै न्यायिक निरूपणको माग गर्नुभएको छ। झापाको बिर्तामोडमा बस्दै आएकी रिजाल पत्नी कौशिलाले प्रेस नोट जारी गर्दै शरणार्थीको स्वैच्छिक घर फिर्ती अभियानमा रहेका आफ्ना पतिको अभियानलाई निस्तेज गराउने चलखेल लामो समयदेखि हुँदै आएको पनि दावी गरेकी छन्। नक्कली शरणार्थी प्रकरणको मुद्दामा अनावश्यक छानबिन एवं न्यायिक निरूपणका क्रममा हाल पूर्वपक्षका लागि थुनामा रहेका श्रीमान एवं भुटानी मानवाधिकार नेता टेकनाथ रिजालका बारेमा सिङ्गो राज्य संयन्त्र, अधिकारवादी समुदाय एवं प्रेस जगतको ध्यानाकर्षण गराउन यो विज्ञप्ति जारी गरेको जनाउँदै कौशिलाले सधैँ न्यायिक लडाईँ र अधिकारको पक्षधर भएर हिँडेका नेता रिजालको सपनाबारे आफू जानकार रहेको भन्दै अभियोग झुटो रहेको उल्लेख गरेकी छन्। बराह क्षेत्र र उदयपुर बीचको कोशी पुलमा कार छोडेर एक चिकित्सक आज बिहानदेखि बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता डीएसपी हरिनन्द चौधरीका अनुसार 1002002 च 4166 नम्बरको सवारी साधन कोशी पुलमा छोडेर डाक्टर प्रज्वल कोइराला बेपत्ता भएका हुन्। डीएसपी चौधरीका अनुसार डाक्टर कोइराला मोरङको उर्लाबारी स्थित मदन भण्डारी ट्रमा सेन्टरमा कार्यरत चिकित्सक हुन्। स्थानीयले सोमबार बिहान 4 बजे कोशी पुलमा बेवारिसे कार देखिएको प्रहरीले जानकारी दिएपछि खोजी गर्दा कार डाक्टर कोइरालाको भएको तर उनी फेला नपरेको प्रहरीले जनाएको छ। बेपत्ता चिकित्सक कोइरालालाई कोशी नदी आसपासका जङ्गल र होटलहरूमा खोजी कार्य गरिरहेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमत पार्टीका अब्दुल खान निर्वाचित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिएपछि खान सर्वसम्मत निर्वाचित हुनुभएको हो। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबीच संसदीय समितिको सभापति पद बाँडफाँड भएको थियो। दलीय सहमति अनुसार प्रतिनिधि सभाको 9वटा विषयगत समितिमा आइतबार नै सर्वसम्मत रूपमा सभापति चयन भइसकेका थिए। तर उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले उम्मेदवारी दिएकाले सोमबार बिहान निर्वाचन गर्नुपर्ने थियो। तर निर्वाचन अघि उहाँले उम्मेदवारी फिर्ता लिएपछि खान सर्वसम्मत रूपमा सभापति चयन हुनुभएको हो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा सुशासन कायम गर्ने बताउनु भएको छ। सोमबार स्वचालित पेशी तारेक प्रणालीको शुभारम्भ गर्दै उहाँले सर्वोच्च अदालतमा सुशासन कायम गर्ने बताउनु भएको छ। अदालतका सबै काम कारबाहीलाई प्रविधि मैत्री बनाएर सुशासन कायम गर्ने उहाँको भनाइ थियो। उहाँले अदालतमा स्वचालित पेशी तारेक प्रणाली लागू भएसँगै कर्मचारीले उच्च मनोबलका साथ काम गर्न सक्ने दावी गर्नुभयो। स्वचालित प्रणालीले कर्मचारी र सेवाग्राहीलाई निश्चिन्त हुने श्रेष्ठको जिकिर छ। अदालतको काम कारबाहीमा सुधारको प्रक्रिया अगाडि बढेको भन्दै उहाँले अझ सुधार हुँदै जाने बताउनुभयो। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाल, भारत, चीन, अमेरिकाको त्रिपक्षीय भूसामरिक भुमरीमा पर्दै गएको विश्लेषण गर्नुभएको छ। नेपाल त्रिदेशीय द्वन्द्वको भूसामरिक भुमरीमा परेको बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूबीच एकताबद्ध हुनुपर्ने बेलामा सत्ता केन्द्रित भएको आरोप लगाउनुभयो। देश आन्तरिक रूपमा पुँजी र श्रम दुवै पलायन भइरहेको गम्भीर संरचनात्मक समस्यामा र बाह्य रूपमा बढ्दो भारत, चीन, अमेरिकाको त्रिपक्षीय द्वन्द्वको भुमरीमा पर्दै गएको बेला भर्खरै जग बस्दै गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूबीच गम्भीर विमर्श, सहकार्य र दह्रो राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्ने हो, उहाँले ट्विटरमा लेख्नु भएको छ। उहाँले भन्नुभएको छ, यो गम्भीर स्थितिलाई बेलैमा वस्तुनिष्ठ आकलन गरेर सबै देशभक्त, लोकतान्त्रिक र प्रगतिशील शक्तिहरूले देश र जनताको हितमा आवश्यक पहल नगर्ने हो भने भोलि धेरै ढिलो हुन सक्छ। रणबहादुर र जङ्गबहादुर त आउँछन् जान्छन्, तर देश र जनतालाई धेरै ठुलो नोक्सान हुन सक्छ। भुटानको ड्रुक एयरले भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडान गर्ने भएको छ। ड्रुकले 9 सेप्टेम्बर 23 भदौका दिन पारोबाट पोखरा उडान गर्ने अनुमति पाएको छ। यो चार्टर्ड उडान हुने नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। उहाँका अनुसार यो जहाज पोखराबाट पारो नै उड्नेछ। त्यहाँ न्यारो बढी जहाजले उडान गर्नेछ। नयाँ विमानस्थलमा उडान सुरु हुन केही समय लाग्ने भएको र अब भने क्रमशः उडानहरू आउन थालेको उहाँले बताउनुभयो। पोखरामा ड्रुक एयर आउने सुखद विषय हो, उहाँले भन्नुभयो। यसले आगामी दिनमा थप जहाजहरू आउने बाटो खुल्नेछ। पाल्पामा मोटरसाइकल दुर्घटनामा परी एक युवकको मृत्यु भएको छ। आइतबार राति 1 बजे तानसेन तमघास सडक खण्डमा लु 42 प 6709 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सल्यानको कालीमाटी गाउँपालिका 2 का 30 वर्षीय नरेश घरती मगरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता डीएसपी वीरेन्द्र थापाका अनुसार तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भएर भित्तामा ठोकिएको थियो। दुर्घटनाबाट गम्भीर घाइते अवस्थामा घरतीलाई तानसेन स्थित युनाइटेड मिसन अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको डीएसपी थापाले जानकारी दिनुभयो। मोटरसाइकलको पछाडि बसेका नवलपरासी सरावल गाउँपालिका 1 का 28 वर्षीय प्रकाश थारू घाइते भएका छन्। उनको मिसन अस्पतालमा उपचार भइरहेको डीएसपी थापाले जानकारी दिनुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर घटनाका दोषीहरूलाई कारबाही नगरे चुप लागेर नबस्ने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कमिटी बैठकमा शाहले पीडितहरूलाई सहमति गरे पनि कुर्सी हल्लिने भएपछि सरकार पछि हटेको टिप्पणी गर्नुभयो। कानुनको शासन छ कि कुर्सीको भन्ने प्रश्न उठेको भन्दै उहाँले भन्नुभयो, यदि सरकारले यसरी नै लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैनन्, हाम्रो पार्टी चुप लागेर बस्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला नेताहरूलाई जोगाएको, ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउनुको साटो सरकारी साक्षी बनाएको उहाँले स्मरण गर्नुभयो। सुनकाण्डमा पनि ठूला नेताहरूको नाम आए पनि सरकार हच्किएको उहाँको दावी छ। गौर घटनामा पनि 17 वर्ष पहिले नै जाहेरी दर्ता भएको भए पनि अहिलेसम्म छानबिन समेत नगरेको उहाँले बताउनुभयो। पीडित सङ्घर्ष समिति र सरकारबीच गौर घटनाको विषयमा सहमति गरे पनि सरकार पछि हटेको भन्दै उहाँले यदि नेपालमा न्याय नपाए पीडितहरू अन्तर्राष्ट्रिय अदालत हेगसम्म जाने उहाँको चेतावनी थियो। सत्ता कि सडक भन्ने वैचारिक अन्तर्द्वन्द्वले राप्रपाको नेतृत्वभित्र खटपटका सङ्केतहरू देखिएका छन्। नेतृत्वको एउटा पंक्ति सङ्घदेखि प्रदेशसम्म सत्तामा जान आतुर छ भने अर्को समूह सडक सङ्घर्षको पक्षमा छ। हिजो मात्र पार्टी संस्थापनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग समझदारी गरेर एउटा संसदीय समितिको नेतृत्व हात पार्न सफल भयो। कोशीमा कङ्ग्रेस नेतृत्वको सरकार जोगाइदिने शर्तमा सत्ता गठबन्धनले राप्रपासँग लेनदेन गरेको चर्चा भइरहेका छन्। यद्यपि यस विषयमा कुनै आधिकारिक सहमति नभएको राप्रपा स्रोतको दावी छ। अर्कोतर्फ सङ्घीय सरकारमा पनि पार्टी फेरि सहभागी हुनुपर्ने पक्षमा केही नेताहरू छन्। वरिष्ठ नेता पशुपति शमशेरलाई जसरी पनि एकपटक उप प्रधानमन्त्री बन्ने मृग तृष्णा छ। उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत नेताहरू सदाबार सत्ताकांक्षी हुन्। आम निर्वाचनमा पराजित भएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने कुनै पनि हालतमा राप्रपाले यति बेला सरकारतिर आँखा लगाउनु नहुने पक्षमा हुनुहुन्छ। यसअघि राप्रपा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुँदा पनि उहाँ सन्तुष्ट हुनुहुन्थेन। अहिले पार्टीको एजेन्डाका लागि उत्कृष्ट माहौल रहेको भन्दै सडक सङ्घर्ष मार्फत शक्ति सञ्चय गर्नुपर्ने उहाँको मान्यता छ। अध्यक्ष लिङ्गदेनले भने यो विषयमा नेताहरूसँग खुलिसक्नु भएको छैन, तर उहाँले भित्रभित्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग केही समयदेखि नेगोसिएसन गरिरहेको चर्चा पार्टीभित्र मात्र नभएर बाहिर पनि बढ्दो छ। यसअघि उपप्रधान तथा ऊर्जा मन्त्री बन्नुभएका उहाँले राप्रपा सरकारबाट बाहिरिने निर्णयसँगै 40 दिनमै राजीनामा दिनुभएको थियो। ऊर्जा मन्त्रालयमा आफूले छोटो समयमा राम्रो काम गरेको विश्वास दिलाउन लिङ्गदेन फेरि त्यही मन्त्रालयमा कमब्याक गर्न इच्छुक रहेको बताइन्छ। हिजो भएको लेनदेनले राप्रपाको पुनः सत्ता यात्रा खोल्न सक्ने सम्भावना छ। लिङ्गदेन भने यति बेला विदेश भ्रमणमा हुनुहुन्छ। उहाँ गत 5 भदौमा पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाज साउदी अरब र युएईको निमन्त्रणामा साताव्यापी भ्रमणका क्रममा दुबई पुग्नु भएको छ। उहाँ मङ्गलबार फर्किने कार्यक्रम रहेको छ। युएई जानुअघि लिङ्गदेनले राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङलाई कार्यभार दिनुभएको थियो।
यसलाई पनि पार्टी नेतृत्वभित्र नयाँ गुटबन्दी अभ्यास सुरु भएको अर्थ लिएको छ। सेकेन्ड म्यानका रूपमा रहेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई पन्छ्याएर लिङ्गदेनले तामाङलाई वरिष्ठ उपाध्यक्ष दिनुभएको हो। पार्टीभित्र केही नेताले विधि मिचिएको टीका टिप्पणी गरे पनि मिश्र स्वयं भने मौन हुनुहुन्छ। उहाँले कार्यवाहकको विषयलाई इस्यु बनाउन नचाहेको बुझिएको छ। राप्रपामा अध्यक्षपछि एक वरिष्ठ उपाध्यक्ष र 4 उपाध्यक्ष छन्, तर 4 उपाध्यक्षहरू अधिवेशनबाट निर्वाचित भएर आएका हुन्। मिश्र भने एकीकरण प्रक्रियाबाट सिधै वरिष्ठ उपाध्यक्ष बन्नुभएको हो। तामाङलाई कार्यवाहक दिनुले लिङ्गदेन र मिश्रबीच सम्बन्ध चिसिन थालेको संकेत मिल्छ। अध्यक्ष लिङ्गदेन निकट एक नेताले भने मिश्र दोस्रो वरीयताको उपाध्यक्ष नभएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, उहाँ पार्टीको सेकेन्ड म्यान होइन। राप्रपामा 5 वरिष्ठ उपाध्यक्ष छन् र मिश्रजी 5औं वरीयतामा हुनुहुन्छ। यी नेताको दाबी अनुसार 1 देखि 5औं वरीयताका वरिष्ठ उपाध्यक्षमा क्रमशः बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, रोशन कार्की र रविन्द्र मिश्र हुनुहुन्छ। तटस्थ स्रोतले भने अहिलेसम्म घोषित रूपमा मिश्र मात्रै वरिष्ठ उपाध्यक्ष भएको बताएको छ। वरिष्ठ उपाध्यक्ष भनेर तोकेर दिएको उहाँ मात्र हो, अरू उपाध्यक्षहरूलाई वरिष्ठ नेता भनिएको छ, तर वरिष्ठ उपाध्यक्ष भन्ने कतै पनि छैन, स्रोतले भनेको छ। केही दिन अगाडि राप्रपाका वयोवृद्ध नेता लोकेन्द्र बहादुर चन्दले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बाइपास गर्दै आफ्नो निवासमा एउटा छलफल डाक्नु भएको थियो। निर्देशक समितिका सदस्यहरूलाई बोलाएर गरिएको छलफलमा केही नेताहरूले पार्टी अध्यक्षको कार्यशैलीप्रति प्रश्न उठाएका थिए। उक्त बैठकमा मिश्र सहभागी रहनुभएको थियो। यसलाई लिएर पनि मिश्रसँग लिङ्गदेन रुष्ट रहेको हुन सक्ने अनुमान छ। यद्यपि यो बैठकले अध्यक्षको खिलाफमा कुनै निर्णय भने लिएको थिएन। आइतबार राति 12 बजेपछि बजेट अध्यादेश निष्क्रिय भएको र नयाँ अध्यादेश जारी हुन नसकेका कारण कोशी प्रदेशमा सोमबारदेखि बजेट शून्यता छाएको छ। बजेट होलिडेका कारण प्रदेश सरकार मातहत भइरहेका विकास आयोजनाको भुक्तानीदेखि कर्मचारीहरूको तलब भत्ताको रकम समेत रोकिने भएको छ। सरकारले गर्ने कर सङ्कलन पनि यो अवस्थाले प्रभावित हुने भएको छ। तर करका दरहरू पहिले निर्धारण भइसकेका कारण कर सङ्कलनमा समस्या नहुने सरकारी अधिकारीहरूले बताउँदै आएका छन्। करको दरहरू समेटिएको बजेट अध्यादेश नै निष्क्रिय रहेको अवस्थामा कुन कानुनी हैसियतले सरकारले कर सङ्कलन गर्ने भन्ने समस्या भने कायमै हुने सरकारी कर्मचारीहरू बताउँछन्। बजेट शून्यता राजनीतिक नेतृत्वको अकर्मण्य अवस्थाको परिणाम हो। प्रदेश स्थित आर्थिक मामिला मन्त्रालयका एक उच्च अधिकारीले भने उनीहरूको अकर्मण्यता लुकाउन कर्मचारीले प्रभाव पर्दैन भन्नु एउटा कुरा हो, तर अब सरकारले कुन कानुनी हैसियतमा रहेर कर सङ्कलन गर्छ? कुनै करदाताले यो अवधिको कर तिर्दिन भन्यो भने के हुन्छ? त्यसैले यो ज्यादै खराब अवस्था हो। अहिले प्रदेश सरकारले यातायात, मालपोत, वन जङ्गल, ढुङ्गागिटी लगायतका क्षेत्रबाट राजस्व सङ्कलन गरिरहेको छ। सोमबारदेखि प्रदेश सरकारले आफ्नो अधिकार क्षेत्रबाट पनि राजस्व सङ्कलन गर्न र साधारण खर्च समेत गर्न नपाउने अवस्था उत्पन्न भएको छ। हाल सत्ता गठबन्धनका नेता समेत रहनुभएका प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेशमा बजेट होलिडे सुरु हुनु दुःखद भए पनि यसले बाहिर भनिए जस्तो आतङ्क पनि ननिम्त्याउने दावी गर्नुभयो। बजेट होलिडेले केही असर गर्दैन भन्ने होइन, गर्छ उहाँले भन्नुभयो, तर बाहिर फैलिएको हल्ला जसरी आतङ्क सिर्जना हुने पनि होइन। अहिले अत्यावश्यक खर्च गरिरहने, पछि अध्यादेश वा आर्थिक ऐनले स्वीकार्ने गर्दा समस्या आउँदैन। प्रदेश स्थापना भए यता प्रदेशमा सबैभन्दा धेरै पटक आर्थिक मामिला मन्त्री बन्नुभएका आङ्बोका अनुसार बजेट होलिडेले प्रदेशको विकास खर्चको भुक्तानी रोकिन्छ, यसअघि नै विनियोजित खर्चहरू पनि रोकिन्छ भने प्रशासनिक खर्च पनि रोकिन्छ। यद्यपि अत्यावश्यक खर्च भने गर्न सकिने उहाँको भनाइ छ। सप्तरीमा सार्वजनिक सवारीबाट दुईजना अपहरणमा परेको घटना सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी नरेश कुमार सिंहका अनुसार सप्तरीको रूपनी 5मा गत साउन 29 गते म्याजिक गाडीमा यात्रा गरिरहेका एकजना महिला र एकजना पुरुषको अपहरण भएको थियो। व्यावसायिक कामको सिलसिलामा धरानबाट आएका उनीहरू गाडी चढेर फर्किनु भएको रहेछ। रूपनी 5को युनिक अस्पताल नजिक पुगेपछि मोटरसाइकलमा आएकाहरूले गाडी रोकेर अपहरण गरेछन्। सिंहले भन्नुभयो, मोटरसाइकलमा आएकाहरूले आफूहरू प्रहरीको सीआईडी हो, केही सोधपुछ गर्नु छ भनेर गाडीबाट दुईजनालाई ओह्रालेको देखियो। सिंहका अनुसार अपहरणकारीले ती दुईजनालाई मुख्य सडकबाट अलि टाढाको एकान्त ठाउँमा लगेका थिए। त्यहाँबाट उनीहरूले फिरौती मागेका थिए। उनीहरूसँग भएको 97,000 रुपियाँ लगेछन्। सिंहले भन्नुभयो, अपहरणमा परेकी महिलाका श्रीमानलाई फोन गरेर 1 लाख रुपियाँ फिरौती मागेछन्। धरानबाट महिलाका श्रीमानले 1 लाख रुपियाँ मोबाइल ब्याङ्किङबाट पठाइदिएपछि उनीहरूलाई त्यहीँ छाडेर अपहरणकारीहरू आफ्नो बाटो लागेका थिए। उहाँहरूले त्यो दिन प्रहरीलाई खबर नै गर्नु भएन। 2 दिनपछि मात्र उजुरी लिएर आउनुभयो। डीएसपी सिंहले भन्नुभयो, घटनामा संलग्नलाई खोज्दै जाँदा हामीले एकजनालाई पक्राउ गरेका छौँ। पक्राउ पर्नेमा राजविराज 1 का अजय कुमार दास रहेका छन्। उनको राजविराजमै सुनचाँदी पसल छ। उनीहरूले ती दुईजनालाई पहिले नै चिनेका थिए। अपहरणमा 4-5 जना संलग्न भएको देखिन्छ। हामी अरू मान्छे खोज्दैछौँ, थप अनुसन्धान पनि गर्दैछौँ, उहाँले भन्नुभयो।
स्थानीय तह तथा विभिन्न सांस्कृतिक संस्थाले यस वर्षको रक्षाबन्धन, जनै पूर्णिमा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाउने निर्णय सार्वजनिक गर्न थालेका छन्। काठमाडौँ उपत्यकाभित्रका स्थानीय तह तथा सांस्कृतिक संस्थाले रक्षाबन्धन, जनै पूर्णिमा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाउने निर्णय सार्वजनिक गरेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रोमा रक्षाबन्धन, जनै पूर्णिमा र गाई जात्रा पर्व भदौ 14 गते बिहिबार पर्ने उल्लेख गरिएको छ। यस वर्ष तिथिको घटबढका कारण 2 दिन पर्ने पर्व एकै दिन परेको समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व श्रावण शुक्ल पूर्णिमाका दिनमा मनाइन्छ। पूर्णिमा तिथि रहेका बेला सूर्योदय भएको दिन रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व मनाउनु पर्ने भएकाले भदौ 14 गतेलाई निर्णय गरिएको प्राध्यापक डाक्टर भट्टराईले बताउनुभयो। गाई जात्रा पर्व भने भाद्र कृष्ण प्रतिपदाका दिन मानिन्छ। भदौ 14 गते बिहान पूर्णिमा तिथि छ। उहाँले भन्नुभयो, सोही दिनको बिहान 7:49 बजेपछि भाद्र कृष्ण प्रतिपदा तिथि लाग्ने भएकाले गाई जात्रा अर्थात् सापारू पर्व पनि यसै दिन मनाउनु पर्ने निर्णय समितिले गरेको हो। भक्तपुर नगरपालिकाले सूचना प्रकाशन गरेर 13 गते रक्षाबन्धन र 14 गते गाई जात्रा अर्थात् सापारू पर्व मनाउने निर्णय गरेको छ। त्यस्तै मध्यपुर ठिमी नगरपालिकामा यस सम्बन्धी छलफल गरी पञ्चाङ्ग निर्णायक विकास समितिले गरेको निर्णय अनुसार भदौ 14 गते नै दुवै पर्व मनाउने निर्णय गरिएको शङ्खधर साख्वा प्रतिष्ठानका पूर्व अध्यक्ष श्याम मानन्दले बताउनुभयो। ललितपुरका केही सांस्कृतिक संस्थाले 13 गते रक्षाबन्धन एवं जनै पूर्णिमा र 14 गते गाई जात्रा पर्व मनाउने निर्णय गरेका छन्। कप्तान भर्जिल भान डायकले रातो कार्ड पाएको खेलमा डार्विन नुनेजले खेलको अन्त्यतिर 2 गोल गरेपछि लिभरपुलले गए राति प्रिमियर लिगमा न्युक्यासललाई 2-1 पराजित गरेको छ। एक गोलले पछि पर्नु र एक खेलाडी कम हुनुका बावजुद पनि लिभरपुलले पुनरागमन गर्दै जित निकालेको हो। 3 खेल खेल्दा दोस्रो जित निकालेको लिभरपुल 7 अङ्क जोडेर चौथो स्थानमा उक्लिएको छ। दोस्रो हार बेहोरेको न्युक्यासल 3 अङ्कसहित 13औं स्थानमा छ। यता स्पेनिस लालिगाको साबिक विजेता बार्सिलोनाले सोमबार राति 7 गोल भएको खेलमा भियारियललाई 4-3 पराजित गरेको छ। बार्सिलोनाका लागि रोबर्ट लेभन्डोस्कीले 71औं मिनेटमा विजयी गोल गरेका थिए। बार्सिलोना 3 खेलबाट 7 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। 100% जितसहित 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको रियल म्याड्रिड भन्दा बार्सिलोना 2 अङ्कले पछि छ। दोस्रो हार बेहोरेको भियारियल 3 खेलबाट 3 अङ्कसहित 13औं स्थानमा छ। यता म्यान्चेस्टर सिटीले प्रिमियर लिगमा आइतबार सेफिल्ड युनाइटेडलाई 2-1 पराजित गर्दै शीर्ष स्थानमा उक्लेको छ। लगातार तेस्रो जितपछि सिटीको 3 खेलबाट 9 अङ्क भएको छ। पहिलो हाफमा हालिङ हालान्डले पेनाल्टीमा गोल गर्न चुकेपछि दोस्रो हाफमा सिटीका लागि गोल गर्दै अग्रता दिलाएका थिए। हालान्डले 63औं मिनटमा ज्याक ग्रिलिसको पासमा गोल गर्दै अग्रता दिलाएका हुन्। एकभन्दा बढी ऋण लिएका व्यक्ति वा संस्थाको कुनै एउटा ऋण निष्क्रिय वर्गमा वर्गीकरण भएमा अरू ऋण पनि सूक्ष्म निगरानीमा पर्ने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका लागि एक एक निर्देशन जारी गर्दै यस्तो व्यवस्था लागू गरेको हो। कुनै ऋणी संस्था वा व्यक्तिले एकभन्दा बढी शीर्षकमा कर्जा लिएको भएमा कुनै एक कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा उक्त ऋणले लिएका अन्य सम्पूर्ण असल वर्गमा वर्गीकृत कर्जा कम्तीमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्नेछ, राष्ट्र ब्याङ्कको निर्देशनमा भनिएको छ। यसअघि एउटा ऋण निष्क्रिय वर्गमा रहे पनि अरू ऋणको सामा ब्याज भुक्तानी नियमित भएको अवस्थामा सूक्ष्म निगरानीमा राख्नु पर्दैन थियो। अभिनेत्री नम्रता श्रेष्ठले अभिनेता शाहरुख ताम्राकारको मृत्यु प्रकरणमा पहिलोपटक मुख खोलेकी छन्। सोमबार फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले आफू महिला भएकै कारण सामाजिक आक्रमण भएको उल्लेख गरेकी छन्। उनले आफ्नो मौनतालाई कमजोरी नठान्न अपिल समेत गरेकी छन्। शाहरुखको मृत्यु प्रकरणमा आफूले प्रहरी प्रशासनमा उपस्थित भएर बयान दिइसकेको भन्दै नम्रताले शाहरुखप्रति न्यायको माग गर्दै जस्टिस फर शाहरुख लेखेकी छन्। प्रहरी अनुसन्धानमा आफ्नो र परिवारको तर्फबाट सहयोग रहने उल्लेख गर्दै नम्रताले प्रहरीबाट दुधको दुध पानीको पानी हुने गरी अनुसन्धान हुनेमा आफू आशावादी रहेको बताएकी छन्। उनले प्रहरी अनुसन्धानमा अवरोध नगर्न पनि आग्रह गरेकी छन्। नम्रता र शाहरुखले फिल्म ह्यासट्यागमा सँगै काम गरेका थिए। उत्पादनमूलक क्षेत्रमा जाने 3 करोडसम्मको चालु पुँजी कर्जामा मापदण्ड नलाग्ने भएको छ। राष्ट्र ब्याङ्कले सोमबार परिपत्र जारी गर्दै उत्पादनमूलक क्षेत्रलाई राहत दिएको छ। उत्पादनमूलक उद्योग भन्नाले कच्चा पदार्थ वा अर्ध तयारी सामानको प्रयोगबाट निश्चित मानव मेसिनको प्रयोग गरी मूल्य अभिवृद्धि गराई कुनै वस्तु उत्पादन गर्ने उद्योगलाई लिएको छ। अन्य क्षेत्रमा जाने 1 करोडसम्मको यस्तो कर्जामा पनि यो मापदण्ड लागू हुँदैन। यसमा ब्याङ्क आफैले कर्जा सीमा निर्धारण गर्न सकिने गरी खुल्ला गरिएको छ। उत्पादनमूलक क्षेत्रमा 3 करोड बढी र 4 करोडसम्मको कर्जामा चालु पुँजी कर्जा निर्धारण गर्दा त्यस्ता व्यवसायको वार्षिक कारोबारको 20% बराबर हुने रकमलाई मान्नुपर्ने व्यवस्था गरिएको छ। अन्य क्षेत्रमा जाने 1 करोडभन्दा माथि र 2 करोडसम्मको कर्जामा पनि यही नियम लागू हुनेछ। त्यस्तै अब ब्याङ्कहरूले उद्योग, व्यवसाय र कम्पनीहरूको सञ्चालन चक्र लगायतका आधारमा अधिकतम वार्षिक कारोबारको 50% सम्म चालु पुँजी कर्जा दिन सक्ने भएका छन्। यसअघि सो सीमा 40% मात्रै थियो। अब मौसम सम्बन्धी जानकारी। मौसममा क्रमिक सुधार हुँदै गइरहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरमै अवस्थित रहे पनि आगामी 3 दिन देशभर भारी वर्षाको सम्भावना नरहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। पानी पर्ने प्रणाली कमजोर हुँदा केही दिन हल्कादेखि मध्यम वर्षाको मात्रै सम्भावना छ। शनिबारको तुलनामा आइतबार मौसममा थप सुधार देखिएको थियो। आज र भोलि अझै सुधार देखिने मौसमविद मानन्दरले बताउनुभयो। आउँदो बुधबारदेखि पाकिस्तानमा सुरु हुने एसिया कप 2023 का लागि अफगानिस्तानको टोली घोषणा गरिएको छ। असमतुल्ला साहिदीको कप्तानीमा घोषित 17 सदस्यीय टोलीमा अलराउन्डर करिम जनत र नाजिबुल्ला जर्दानले कमब्याक गरेका छन्। करिम जनत 6 वर्षपछि पहिलोपटक ओडिआई खेल्ने लाइनमा छन्। सुडानको सार्वभौम परिषदका अध्यक्ष एवं सुडानी सशस्त्र बलका जनरल कमान्डर अब्देल फताह अल बुहानले पूर्वी सुडानको रेडसी राज्यको राजधानी पोर्ट सुडानको भ्रमण गरेका छन्। अप्रिलमा युद्ध सुरु भए यता उनी पहिलोपटक बाहिरी क्षेत्रको भ्रमणमा निस्केका हुन्। उनले सो अवसरमा सेनाको चौकी समेत निरीक्षण गरेका थिए। सुडानमा अप्रिल 15 देखि खार्तुम र अन्य क्षेत्रमा एसएएफ र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीच झडप भइरहेको छ, जसमा 3000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ भने 6000 भन्दा बढी घाइते भएका छन्। इजिप्टको जल तथा सिँचाइ मन्त्रालयले ग्रान्ड इथियोपिया पुनर्जागरण बाँधको सम्बन्धमा लामो समयदेखि भइरहेको विवाद समाधानका लागि संवाद सुरु गरेको छ। आइतबार इजिप्ट, इथियोपिया, सुडानबीच समस्या समाधानका लागि पहल सुरु भएको छ। इजिप्टका जलस्रोत तथा सिँचाइ मन्त्रीले नाइल नदीको खण्डमा बनेको बाँध सञ्चालन गर्न सहमति हुनुपर्ने जोड दिँदै सम्झौताले तीनवटै देशको हित र चासोलाई ध्यानमा राख्नुपर्ने बताएका छन्। तीन देशको सहमति बिना बाँध सञ्चालन गर्नु तीन देशले सन् 2015मा हस्ताक्षर गरेको सम्झौताको उल्लङ्घन हुने बताएका छन्। इथियोपियाले इजिप्ट र सुडानको विरोधका बावजुद सन् 2022मा बाँध सञ्चालन गरेको थियो, जसले अन्ततः 2021बाट त्रिपक्षीय वार्ता हुन सकेको थिएन। इथियोपियाले सन् 2011मा यो बाँध परियोजना सुरु गरेको थियो। यसबाट 6000 मेगावाटभन्दा बढी बिजुली उत्पादन गर्ने अपेक्षा गरिएको थियो। क्युबाका 58 वर्षीय वलास्को रेको डे आर्नाले देशकै सबैभन्दा वृद्ध पार्कर खेलाडी बनेका छन्। पार्कर खेल सन् 1980मा फ्रान्सबाट सुरु भएको थियो। खेलमा आफ्नो कला मार्फत प्राकृतिक वातावरणीय अवरोध पार गर्दै एक ठाउँबाट अर्को ठाउँमा सर्नुपर्ने हुन्छ। सुरुमा आफू धेरै वृद्ध भइसकेकाले नसकिने हो कि भन्ने सोच आए पनि अभ्यास गर्दै गएपछि सहज बन्दै गएको उनले बताएका छन्। उनले उमेर मुख्य बाधक बन्न नसक्ने भन्दै आफूलाई आत्मबलले भरिपूर्ण गर्ने हो भने खेलबाट स्वस्थ जीवन जिउन सक्ने बताएका छन्। Asia Pacific Broadcasting Union Asia Pacific robot प्रतियोगिता 2023 आइतबार कम्बोडियामा सम्पन्न भएको छ। आइतबार सुरु प्रतियोगितामा 10,000 भन्दा बढी देशका 14 विश्वविद्यालयका टोलीहरूले सहभागिता जनाएका थिए। देशको राजधानीमा रहेको टेको रङ्गशालामा आयोजित उक्त कार्यक्रममा कम्बोडिया, चीन, Egypt, Bharat, Indonesia, Japan, Malaysia, Mongolia, Nepal, Sri Lanka, Thailand र भियतनामका विश्वविद्यालयका विद्यार्थीको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै कम्बोडियन सूचना मन्त्रीले यस अन्तर्राष्ट्रिय कार्यक्रमले विश्वविद्यालयका विद्यार्थीहरूलाई आफ्नो प्राविधिक क्षमता प्रदर्शन गर्न, अनुभव साट्न र सांस्कृतिक विविधता देखाउने अवसर प्रदान गरेको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।